के छ आज के को लागि एकदम दौडधुप चलिरहेछ तपाईँको?
इन्भाइरोमेन्ट डेको लागि।
तृष्णा, ल ल ल ल, आज खास के गर्नुको लागि यसरी हिँडेको? यो प्लास्टिक के को लागि बोकेको?
यो हामीले त्यो धरान त्यो सफा गर्दैछौँ हामी।
सफा।
भन्दा त धरान धेरै नै सफा पनि हो।
र पनि आज वर्ल्ड इन्भाइरोमेन्ट डेको उपलक्ष्यमा चाहिँ हामी होइन कति भेला पारे खै? वाउ, कस्तो सामान बढी भेला पारिँदो रहेछ त खै त खोलाको खोला।
अब धरानेहरू त धेरै नै सम्मान गर्नुपर्छ हर्क तामाङज्यूलाई, हाम्रो पिता, हाम्रो श्रमदाताको पिता, हामीले त सम्मान गर्नुपर्छ हामीले।
हजुर हो, सानो छ। कति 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 भेट्नुभयो खै? खै कति भेट्नुभयो फोहोर? वाउ, ल एकछिन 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 एकछिन, आज यो के के गरिरहनु भएको छ तपाईँहरूले?
आज हामी त्यो रोडहरू सब सफा गरेर चाहिँ इन्भाइरोमेन्ट डेको लागि।
एकछिन एकछिन बस न भन्छु। ले फोहोर टिप्नको लागि फोहोरै नभेटेर नाली नालीभित्रबाट पनि टिपिराख्नु भएको छ है। यसरी
आफ्नो देश सफा राखौँ सर, आफ्नो ठाउँ गाउँठाउँ।
आफ्नो ठाउँ, आफ्नो घर आँगन होइन
यस सर। फोहोर जताततै नफेलौँ।
नफालौँ है। ल हेर्नु त, उहाँले फोहोर नपाएर यस्ता पात पतिङ्गर पनि टिप्दै हुनुहुन्छ उहाँले। डाक्टर महावीर पुनले फरेन कन्ट्रीसँग तुलना गरेर जानुभयो। ल हेर्नुहोस् त, यस्ता साना साना बाटोहरू पनि यति सफा तरिकाले बनाइएका छन् नि, भित्रभित्र यति सफा छन्। हेर्नुहोस् त, धरानको रोडहरू चाहिँ यति सफा छ, सडक। ल आज जुन 5मा वर्ल्ड इन्भाइरोमेन्ट डे विश्व वातावरण दिवसको अवसरमा धरान मोडल स्कुलका विद्यार्थी भाइ बहिनीहरू सरसफाइ गर्नको लागि स्कुलबाट लामबद्ध रूपमा बाहिर निस्किसक्नु भएको छ। उहाँहरू चाहिँ अहिले 6, 7, 8, 9, 10 का विद्यार्थी भाइ बहिनीहरू चाहिँ अहिले वर्ल्ड इन्भाइरोमेन्ट डेको लागि चाहिँ ल विश्व वातावरण दिवस, वातावरण सफा राख्नुपर्छ, वातावरण चाहिँ मैत्रीपूर्ण हुनुपर्छ भन्ने मान्यताका साथ यो विश्व वातावरण दिवस मनाउनको लागि धरान मोडलका विद्यार्थी भाइ बहिनीहरू चाहिँ अहिले सरसफाइ यात्रा, सरसफाइ गर्नको चाहिँ यो ध्रुवज्योति पथबाट निस्केर शान्ति पथ हुँदै फेरि घुमेर यहीँ आउने कुरा छ। ल यसरी चाहिँ हामीले यो वर्ल्ड इन्भाइरोमेन्ट डे विश्व वातावरण दिवस चाहिँ मनाउन गइरहेका छौँ। आज हामी धरान मोडल स्कुलका टिचर्स विद्यार्थी सहित हामी यसरी चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डेको लागि चाहिँ बिस्तारी बिस्तारी लुछाचुँडी गर्ने होइन, फोहोर देख्यो भने टिप्ने हाल्ने। ल यसरी चाहिँ हाम्रो धरान मोडलका विद्यार्थी भाइ बहिनीहरू चाहिँ विश्व वातावरण दिवसको उपलक्ष्यमा चाहिँ सरसफाइ यात्रामा निस्किसक्नु भएको छ। ल हामीले आफ्नो सहर, आफ्नो बाटोघाटो, आफ्नो आँगनहरू, घरहरू सफा राख्नुपर्छ भन्ने मान्यताका साथ ल फोहोर देख्नु बित्तिकै टिपिहाल्ने है। ल यसरी चाहिँ हाम्रो धरान मोडलका विद्यार्थी भाइ बहिनीहरू चाहिँ लामबद्ध रूपमा चाहिँ यसरी चाहिँ हामी अब सरसफाइ यात्रामा निस्केपछि हाम्रो वातावरण पनि एकदम मैत्रीपूर्ण हुनेछ र विद्यार्थीहरू भाइ बहिनीहरूले पनि केही कुराहरू सिक्नेछन् भन्ने कुराले चाहिँ हो खास यो विशेष आज वर्ल्ड इन्भाइरोमेन्ट डेको दिन चाहिँ हामीले यो कार्यक्रम गर्दैछौँ। ल यो एक राउन्ड हामीले धरान मोडल स्कुलदेखि यो सुरु भएर अब ठ्याक्कै यो शान्तिपथ माथि घुम्दै हामी फेरि धरान मोडल स्कुलमा नै आउनेछौँ। ल यो फोहोर टिप्ने सिलसिलामा अहिले हामी यहाँ आइपुगेका छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डेको उपलक्ष्यमा चाहिँ यहाँ राम्रो आर्ट पनि तयार गरिएको रहेछ, ह्याप्पी इन्भाइरोमेन्ट डे। ल ससाना भाइ बहिनीहरू चाहिँ एकदम ल कति आकर्षक डिजाइन कसले तपाईँले बनाउनु भएको यो?
होइन,
हो, आज यो के दिन, के दिवसको दिन यो हामी यसरी हिँडिरहेछौँ भन्नु त?
Environment day
World environment day. World environment डेमा हामी के गर्छौँ?
सफा गर्छौँ,
सफा गर्छौँ अनि सफा राख्छौँ।
सफा राख्छौँ।
सहर बजारमा त नभएर घर होइन। यो कसले डिजाइन गर्नुभएको, तपाईँले हो होइन?
होइन,
ल दाईहरूले हो। ल ल हेर्नुहोस् त, यसरी चाहिँ हामी गर्दैछौँ। के सफा गर्दैछौँ हामी?
हामीले त्यो बाहिर फोहोरहरू भएको त्यो हामीले टिप्दैछौँ।
यो यसरी चाहिँ सफा गर्नुपर्छ भन्ने कुरा चाहिँ केबाट जानकारी पाउनुभयो? कसै किन के को लागि गर्नुहुँदैछ आज, के हो त्यस्तो?
World environment day.
ए ल ल ल ल ल टिप्नुहोस् फोहोरहरू, ल सबैले फोहोरहरू टिप्ने। ल ल ल आज वर्ल्ड इन्भाइरोमेन्ट डेको लक्ष्यमा ल यसरी धरान मोडल स्कुलका नानीहरू चाहिँ एकदम तर विशेष गरी धरानमा अहिले यस्ता रोडहरू सफा नै छन्, किनकि धरानमा हरेक बिहिबार सफा बार भनिन्छ। आज संजोगवश बिहिबार परेको छ, आज सफा बार परेको छ। त्यस कारणले गर्दाखेरि बिहान पनि सफा गरिन्छ र डेली डे टु डे नगरपालिकाले त सफा गरिरहेकै छ। र स्पेसली आज वर्ल्ड इन्भाइरोमेन्ट डेको उपलक्ष्यमा पनि हामी यो सरसफाइ गर्ने हरेक स्कुलले, धरानमा रहेका हरेक स्कुलले यो कार्यक्रममा आयोजना गरिएको छ। ल, सहर सफा छ भन्ने कुरा तपाईँले यो देखिरहनु भएको छ। यो रोड धरानको सहर, धरानको यो सडकहरू एकदम सफा नै रहेका छन् र एउटा नमुना सहरको रूपमा यो विकसित भइसकेको छ। ल अहिले तरै पनि खासै छैन, खासै फोहोर त छैन रहेछ होइन। कति भयो यहाँनिर खै? ल, हाम्रो मिस्टर लेलिन श्रेष्ठज्यूले पनि कतिजना ग्रुप? ल, ठिक छ। ल, आज वर्ल्ड इन्भाइरोमेन्ट डेको उपलक्ष्यमा विद्यार्थी भाइ बहिनीहरूले रोड सफा, दायाँ बायाँ रोडका दायाँ बायाँ सफा केही फोहोरहरू छन् भने टिप्ने भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा प्लानिङ बनाएर हिँड्नु भइरहेको। तर विशेष गरी धरानमा चाहिँ भित्रभित्रका गल्ली गल्लीका सडकहरू पनि यति सफा छन्, यति सफा छन् र धरान एउटा सफा सहरको रूपमा सफा सहर हो भन्ने कुरा चाहिँ हाम्रा डाक्टर महावीर पुन सर पनि यहाँ लगभग 25-26 दिन बस्दाखेरि उहाँले अन्तर्राष्ट्रिय स्तरका विदेशमा रहेका फरेन कन्ट्रीका विभिन्न देशहरूसँग कम्पेयर गर्नुभएको छ। 20को 19 होला भनेर भनिसक्नु भएको छ। त्यही पनि एउटा विशेष गरी यो वर्ल्ड इन्भाइरोमेन्ट डेलाई चाहिँ एउटा स्पेसल बनाउनुको लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ विशेष गरी धरान पालिकामा भएका विभिन्न विद्यालयहरूले चाहिँ यस्ता कार्यक्रम आज आयोजना गर्दैछ भने आज धरान मोडल स्कुलले पनि यस्तो कार्यक्रम चाहिँ यो चलाइरहेको। हेर्नुहोस् त, कुनै पनि नालीमा धरी मैला छैन भनेपछि कति सफा सहरको रूपमा विकसित भइरहेछ। तपाईँहरूले यो रोड पनि देख्नुहुन्छ। म जुनसुकै रोडमा गएर पनि हेर्दाखेरि पनि धरान सफा छ भन्ने कुरा यो जुन प्रत्यक्ष तपाईँले यो देखिरहनु भएको छ। ल, यो आज विशेष गरी स्पेसल डे भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो कार्यक्रम गरिरहेछौँ र म अब एकछिन तपाईँहरूलाई यही विद्यार्थी भाइ बहिनीहरूले काम गर्दै गरेको दृश्यहरूबाट पनि तपाईँहरूलाई देखाउँदैछु र उहाँहरूले थोरै नपाएर एकदम सरसर्ती हिँड्दै मात्रै हुनुहुन्छ। धरान यसरी सफा सहर छ। यसरी नै अन्य सहरहरू, अन्य गाउँ बस्तीहरू पनि यसरी सफा राख्नुपर्छ भन्ने कुराको एउटा यो म्यासेज पनि हो। ल, यहाँ तपाईँहरूलाई वर्ल्ड इन्भाइरोमेन्ट डेको सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। ल, यसरी चाहिँ बिहानदेखिको विभिन्न विद्यालयहरूले आफआफ्नो विद्यालयहरूले आफआफ्नो क्षेत्र वरिपरि सफा गर्दै सफा राख्ने कार्यक्रम गरिराख्नु भएको छ। यसै गरी आज संयोगवश धरानमा बिहिबारको दिन चाहिँ सफाबार भन्ने चलन छ र यो सफाबार कति हो खै फोहोरै छैन त, आमामामा फोहोरै छैन त धरान।
सर आज बाटो सफा रहेछ।
ल, केही त छैन होइन, आज मात्र होइन, धरान त जहिले पनि सफाइ छ होइन। र हेर्नु त उहाँले फोहोर नपाएर यस्तो झार पनि उखाल्दै हुनुहुन्छ। लु, फोहोर नपाएर है, यति सफा छ धरान।
यस सर,
धरान आज थाहा छ बिहिबारलाई धरानमा धरानका मेयर हर्क साम्पाङज्यूले के भन्नुहुन्छ? सफाबार होइन त। ल, त्यही सफाबारको दिन संयोगवश आज सफाबार पनि हो।
सफा।
ल, एकछिन के भन्नुहुन्छ यो सफाबारको के अरे यो वर्ल्ड इन्भाइरोमेन्ट डेको उपलक्ष्यमा? लगभग सम्पूर्ण यो फोहोरहरू व्यवस्थापन हुन्छ नै बिहान बिहान पनि, र यो पालिकाले पनि गरिरहेको छ र हामी धराने जनता आफै पनि सचेत छौँ, फोहोर फाल्नु हुँदैन भनेर। ल हेर्नुहोस् कति सफा छ सर। सचेतना जाग्नु पनि, सचेतना जगाउनु पनि एउटा ठुलो कुरा हो। धरानका मेयर हर्क साम्पाङज्यूले लगातार यो के अरे सफाबारको दिन चाहिँ बिहान सफा गर्दै आफै पनि हिँड्नुहुन्छ र पालिकाले आफ्नो काम त सफा गर्ने काम त रुट अनुसार गरेकै हुन्छ। ल, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ ल हेर्नुहोस् जताततै यो तपाईँले हेर्नुभयो भने फोहोर त भेटिँदैन, चक्लेटका खोल पनि भेटिँदैन भन्छु अब म चाहिँ। र लगभग हेर्नुहोस् त यो तार चाहिँ एउटा देखेँ मैले यो, म आफै टिप्छु यो तार, एउटा सायद यो काम लाग्ने तार नै छ। ल, यसरी धरान मोडल स्कुलका विद्यार्थी भाइ बहिनीहरूसँग म आज उहाँहरूको फलोअपमा हिँडिरहेको छु। यसरी सफा सहरको रूपमा चाहिँ धरानलाई लिन सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिनेछु। ल, यो अघि पनि मैले भने यति सफा छ। ल, तपाईँहरूलाई यो भित्रभित्र पनि बजार त सफा छ भनेपछि भित्रभित्रका रोडहरू पनि सफा नै छ। ल, यो विशेष गरी आज स्पेसली वर्ल्ड इन्भाइरोमेन्ट डे भएको कारणले विद्यार्थी भाइ बहिनीहरूलाई एउटा जानकारी दिनको लागि उहाँहरूको एउटा व्यक्तित्व विकासको लागि पनि यस्तो काम गर्नुपर्छ भन्न खातिर एउटा फर्मालिटी जस्तो मात्र देखिएको छ, कुनै पनि फोहोर त्यस्तो साह्रो देखिएको छैन। तपाईँ पनि श्रमदानमा पनि जानुभएको छ कुनै?
गएको त छैन, तर कुनै दिन जान्छु।
जानेछु, जाने अवसर पाउनु भएको छैन।
हजुर, पाउनु
ल, आज चाहिँ यो सरसफाइमा इन्भल्भमेन्ट हुनु पाउँदाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
धेरै नै प्राउड फिल भइरहेको।
प्राउड फिल है। तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ अरे?
धरान मोडल स्कुल।
यो सम्पूर्ण आजको यो जुन कार्यक्रम चाहिँ अर्गनाइज गरिदिनु भएको छ भने धरान मोडल स्कुलको लागि के भन्नुहुन्छ तपाईँ?
धेरै धेरै धन्यवाद गर्न चाहन्छु। साथै तपाईँ हाम्रो अकाउन्ट सर, हामी त्यति नै सम्मान गर्छौँ सबै सर म्यामहरूलाई। उहाँहरूलाई धेरै नै धेरै धेरै माया तथा सम्मान। सबै हाम्रो मेन प्रधान अध्यापकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you, thank you.
धन्यवाद।
इन्भाइरोमेन्ट डेमा के के गर्नुपर्छ? वर्ल्ड इन्भाइरोमेन्ट डे भन्नाले के हो?
क्लिन बनाउनु पर्छ आफ्नो society, environment.
world environment day भन्नाले के बुझ्नुहुन्छ तपाईँले?
वर्ल्ड इन्भाइरोमेन्ट डे भनेको चाहिँ पर्सन्स अनि साथै अरू अरू अर्ग्यानिजम्सहरूको बन्द हो। हामीले इन्भाइरोमेन्टलाई सफा गर्नुपर्छ र स्वच्छ राख्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो हेल्थलाई पनि हेल्थ इम्प्रुभ हुन्छ र त्यसै गरिकन हामी अझै अझै यहाँ फोहोरहरू मैलाहरू टिप्दै गइरहेको छौँ।
हो,
धरान त भन्दाखेरि अरू अरू ठाउँहरूभन्दा चाहिँ उयो सफै छ, तर पनि झन् सफा गर्नुको लागि त्यही भएर।
सफाइ छ। झन् हो झन्। अनि तपाईँलाई थाहा छ त आज बिहिबार हो है, बिहिबार थर्सडे सम्झेको बस्यो पऱ्यो कि बिहिबारलाई धरानका मेयर हर्क साम्पाङज्यूले चाहिँ सफाबार भन्नुहुन्छ र बिहान बिहान आफै पनि कुचो लिएर होइन यस्तो सफा गर्दै हुनुहुन्छ होइन कैयौँ श्रमदाताहरूले।
हजुर हजुर हजुर,
धरानका मेयर हर्क साम्पाङले यो चाल्नु भएको अभियान तपाईँलाई थाहा थियो?
थाहा थियो सर।
थाहा थियो है। कहाँ त्योभन्दा अगाडि जानुभएको थियो यस्तो सरसफाइमा?
हजुर, सरसफाइमा चाहिँ गएको थिइनँ, तर म जानकारीहरू चाहिँ पाइरहेकै हुन्छु।
बाहिर केबाट जानकारी लिनुहुन्छ तपाईँले?
समाचारहरू सुन्ने गर्नुहुन्छ मेरो घरका ठुलो मान्छेहरू, बाजे बोजूहरू, त्यति बेला म पनि सुनिरहेको हुन्छु।
हो, त्यति बेला तपाईँ पनि सुन्नुहुन्छ। कस्तो लाग्छ त्यो सरसफाइ गर्नुपर्छ होइन, से नो टु ड्रग्स कार्यक्रमहरूमा जानुहुन्छ होइन, वर्ल्ड इन्भाइरोमेन्टलाई बचाउनुहुन्छ भन्नुहुन्छ, वृक्षारोपणहरू गर्नुहुन्छ, प्लान्टेसन त्यतिकै गर्नुहुन्छ, श्रमदान त्यतिकै गर्नुहुन्छ, कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यू तपाईँलाई?
हजुर, हामी त।
ल आज के गर्नु भइरहेछ यो के को लागि?
आज हामी इन्भाइरोमेन्टल डेको लागि सब यो रोडहरू सफा गरिरहेको छौँ।
अनि कतिको सफा, जस्तै रोडहरू कतिको सफा देख्नु भएको छ हेर्नु त?
है त ठिक ठिकै छ भन्दा धेरै चाहिँ यहाँ चुरोटको खोल हामीले धेरै नै भेट्यौँ।
सफाइ छ है, धेरै नै भन्दा पनि खै कति भेट्नुभयो? ए बल्ल ल ठिकै छ।
भित्र छन्।
अरू त सफाइ छ होइन। ल आज स्पेसल्ली चाहिँ के डेको, वर्ल्ड इन्भाइरोमेन्ट डेको कारणले गर्दा होइन, ल के भन्नुहुन्छ तपाईँको दुई शब्दमा धरान कतिको सफा छ?
हजुर, अब हामीले अहिले गरेपछि त अलिक धेरै भन्दा पनि थोरै नै इम्प्रुभ पनि हुन्छ होला, त्यही भन्न चाहन्छु।
अलिअलि सफा गर्दैछौँ होइन।
हजुर।
ल हेर्नुहोस् त, यी धरान मोडलका विद्यार्थी भाइ बहिनीहरू पनि रोड सफा गर्न लागि पर्नु भएको छ र त्यसै पनि सफा सहर धरान है, तीमाथि पनि यसरी फेरि विद्यार्थी भाइ बहिनीहरूको सचेतनाले गर्दाखेरि झन् यो रोड सफा हुन्छ। अनि यहाँ।